वैशाख 12 गते गएको भूकम्पका कारण क्षतिग्रस्त देशकै पुरानो त्रिभुवन विश्वविद्यालयको राष्ट्रपति डाक्टर रामवरण यादवले अवलोकन गर्नुभएको छ। राष्ट्रपति यादवले त्रिवी केन्द्रीय कार्यालय, देशको सबैभन्दा ठूलो र पुरानो केन्द्रीय पुस्तकालय र भूकम्पका कारण क्षतिग्रस्त त्रिवीका अरू भवनको पनि अवलोकन गर्नुभएको हो।
यसको सेन्ट्रल लाइब्रेरी जसमा हाम्रो त्यत्रो पुरानो चाहिँ कि हिस्टोरिकल बुक्सहरू छ, कलेक्सनहरू छ होइन। इनर्जी ल्याब हेरेँ, जुन चाहिँ कि हाम्रो अल्टरनेटिभ इनर्जीको एउटा चाहिँ कि हाम्रो साइन्टिफिक वर्कहरू भइरहेको थियो, त्यो हेरेँ। त्यसपछि मेन बिल्डिङ हेरेँ। अब देशै हाम्रो अलि यो अवस्थामा छ भनेर यो सबभन्दा अगुवा युनिभर्सिटी, सबभन्दा पुरानो युनिभर्सिटी, यसको चाहिँ कि कति ड्यामेज भएको छ, भोलि हामीले सरकारलाई कुन प्रकारले कसरी चाहिँ कसलाई प्रायोरिटीमा राख्ने त्यसको लागि हेर्न आएको।
त्रिभुवन विश्वविद्यालयका अनुसार त्रिभुवन विश्वविद्यालय केन्द्रीय कार्यालय, पुस्तकालय र करिब एक दर्जन सरकारी क्याम्पसमा भूकम्पले क्षति पुर्याएको छ। विश्वविद्यालयका अनुसार करिब 1.5 अर्बभन्दा बढी रकम बराबरको भौतिक संरचनामा क्षति पुगेको छ।
विशेष गरेर केन्द्रीय कार्यालय क्षतिग्रस्त नै छ र यहाँ करिब करिब केन्द्रीय कार्यालयको सबै जस्तो भवनहरू क्षतिग्रस्त छ। बोटनीको चाहिँ के अरे एउटा कक्षा कोठा 60% जति विद्यार्थीहरू पढाउने त्यो बिल्डिङ कोल्याप्स छ र रिकासको इनर्जी ल्याब कोल्याप्स छ। त्यस्तै चाहिँ के अरे मिन भवनको जुन चाहिँ के अरे मेन बिल्डिङ हो त्यो कोल्याप्स छ र त्यो के अरे इन्जिनियरिङ र यस्तै गरेर सबै ठाउँमा गर्दाखेरि बागलुङदेखि धनकुटासम्मको क्याम्पसहरूमा त्यो क्षति भएको कुरा हामीले चाहिँ के अरे इन्जिनियरलाई को रिपोर्ट अनुसार चाहिँ के अरे थाहा पाएको छ र करिब करिब हामीले अनुमान गरे अनुसार त्यो 2 अरबभन्दा बढी धनजनको क्षति भएको हाम्रो अनुमान छ।
विश्वविद्यालयका अनुसार भूकम्पका कारण क्षतिग्रस्त संरचनाको पुनर्निर्माणका लागि त्रिवीमा पढेका पूर्व विद्यार्थीहरूको पनि सहभागिता रहने गरी कोष स्थापना गरिएको छ। कोषमा त्रिभुवन विश्वविद्यालयले 15 करोड रुपियाँ जम्मा गरिसकेको छ।
पहिलोपटक हामीले अनुमान गर्दाखेरि करिब 1.5 अरबको जतिको भयो होला भनेर 1.5 अरबको पुनर्निर्माण कोष चाहिँ के अरे खडा गरेका छौँ। त्यसमा 10% हाम्रो के अरे त्रिभुवन विश्वविद्यालयले राखेको छ र अर्को भनेको के छ भन्दाखेरि हाम्रो पदाधिकारीहरू र महाशाखा प्रमुखहरूले एक एक महिनाको तलब र चाहिँ के अरे प्राध्यापक र कर्मचारीहरूले 10 दिनको र निम्न स्तरको कर्मचारीहरूले 5 दिनको गरेर त्यो कोष जम्मा भएको छ। र त्यसको साथसाथै हामीले एल्मनाई पनि गठन गरेका छौँ। त्यसमा भूतपूर्व भाइस चान्सलर केदार भक्त माथिमाको अध्यक्षतामा एउटा त्यो पुनर्निर्माण के अरे एल्मनाई एसोसिएसन बनाएका छौँ।
यसै पनि शैक्षिक क्यालेन्डर अनुसार चल्न नसकेको त्रिभुवन विश्वविद्यालयमा भौतिक रूपमा भएको क्षतिले विश्वविद्यालयको शैक्षिक क्यालेन्डर अझै बिग्रने देखिन्छ। तर विश्वविद्यालय प्रशासन भने क्यालेन्डर प्रभावित नहुने गरी अघि बढ्ने बताइरहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राम चित्रकारका साथमा अमृतराज काफ्ले, काठमाडौँ।